Hello, my dear student. Good evening. Jai Shri Ram. How are you, everybody? Very good. Me too. Fantastic. Well, how was your study going on? Very good. ल विद्यार्थी भाइ बहिनीहरू, अब यता आज तपाईहरुको समक्ष म फेरि पनि साइन्स एपिसोड 19 अन्तर्गत पार्ट 3 जुन उपसेलको आधारमा तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास, तपाईहरुकै डिमान्डमा तपाईहरुले के भन्नुभएको थियो मलाई कि सर एक एक एलिमेन्टहरूलाई बनाउँदै डिस्कस गर्दै पढाइदिनु होला है त। हुन त practice makes a man perfect, तपाईहरु प्र्याक्टिस गर्दै जानुभयो भने स्वयं सिक्नुहुन्छ। सबै कुरा टिचरैमाथि नथुपार्नु, किनभने तपाईहरु स्वयं गर्नुभयो भने, किनभने स्वयं गर्नुको मतलब यो भयो, जबसम्म तपाईहरु पढ्नुहुन्छ, जबसम्म राम्ररी पर्फेक्ट तरिकाले सिक्नुहुन्न, पर्फेक्ट तरिकाले गर्नुहुन्न, तबसम्म केही बुझिँदैन। अब पढ्नुहुन्छ, गर्नुहुन्छ, एक्सर्साइज पनि गर्नुपर्यो, प्र्याक्टिस पनि गर्नुपर्छ। जब क्रिकेट खेलाडीले, एउटा क्रिकेट खेलाडी यदि पिचमा गएन भने, ग्राउन्डमा गएन भने, प्र्याक्टिस गरेन भने त फेरि म्याचमा गएर त्यहाँ के हुन्छ त? फ्लप हुन्छ। त्यसैले यो पनि एउटा के, जसरी म्याथ तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ, म्याथ डेली भन्छ नि, what is math, what do you understand by mathematics? Mathematics is a game, kind of game which is playing on the paper. यसको मतलब हो जति पेपरमा तपाईँ खेल्नुहुन्छ त्यति तपाईँलाई म्याथ आउँछ। हो त्यसरी नै हरेक कुरा छलफल गर्दै जान्छौँ हामी। लास्टमा परीक्षा जब लिन्छौँ, इक्जाम लिन्छौँ, तपाईँहरू परीक्षामा राम्रो गर्नु होला है त। तपाईँहरूको भविष्य उज्जवल होस्, राम्रो बनोस् र हरेक दिन नयाँ नयाँ कुराहरू तपाईँहरू सिक्न पाउन् भन्ने म कामना गर्दैछु भगवानसँग। सरस्वती माताले तपाईँहरूको एक यस्ता कार्यलाई कसरी म सिकुन्, त्यस्ता कार्यप्रति तपाईँहरूलाई सघाउन् र हेल्प गरून् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसैले तपाईँहरू राम्ररी पढ्नुहोस् है त। परीक्षामा कसरी तयारी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, के पढ्नुहुन्छ, एकदम ए टु जेड कुराहरू, ससाना कुराहरू, एकदम पुरा कुनै पनि ठुला कुरालाई पढ्नको लागि एकदम स्मलेस्ट कुरादेखि सिक्दै जानुपर्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, आजको एपिसोड सुरु गर्नुभन्दा पहिला तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, जसलाई निशुल्क रूपमा निशुल्क अनलाइन प्लेटफर्म हो। यसमा मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू जुड्न सक्नुहुन्छ र फाइदा उठाउन सक्नुहुन्छ। आफू पनि फाइदा उठाउनुहोस् र अरूलाई पनि उठाउन मौका दिनुहोस्। त्यसरी त्यो मौका दिनुहोस्। कसरी दिनुहुन्छ त मौका त? हो, सेयर गरेर है। ल विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको ध्यान हातमा कपी कलम र ध्यान बोर्डतिर। अब कार्बनदेखि फेरि आज हामी सुरु गर्नेछौँ। यहाँ कार्बनको सिम्बोल भनेको सी, अब इसी इलेक्ट्रोनिक कन्फिगरेसन। अब यहाँ सी यो 6 नम्बरमा आउँछ त 6। सबभन्दा पहिला के आउँछ त? इलेक्ट्रोन केमा भर्छ त? 1 एसमा। 1s2, 2s2, 2p कति आयो हेर्नुहोस्। यसमा यहाँ फेरि म लेख्दैछु एसपिडिएफ। यसमा दुईवटा इलेक्ट्रोन, यसमा 6, यसमा 10वटा राख्न सकिन्छ, यसमा 14वटा राख्न सकिन्छ। केएलएमएन, यसमा एउटा सबसेल, यसमा दुईटा सबसेल, एमएम सेलमा कक्षमा 3वटा सबसेल एसपिडी र यसमा 4वटा एसपिडिएफ। यसरी तपाईँहरू यो ब्रेनमा राख्दै गर्नुहोला है त। ल, अनि त्यसपछि तपाईँहरूलाई मैले सिकाएको थिएँ 1s, 2s, 3s, 4s, 5s, त्यसपछि 6s, 7s। ल, यहाँ पछि फेरि एक स्टेप छोडेर 2p, 3p, 4p, 5p, त्यसपछि 6p, विद्यार्थी भाइहरू देखिन्छ नि, 7p, अनि अब 2p लाई 3p लाई या 2p छोडेर 3d, 4d, 5d, 6d अनि 7d है त। फेरि 3d लाई छोडेर यहाँबाट 4f, 5f, 6f, 7f। अब यसलाई गोलो सर्कलभित्र राख्नुहोस् त, एट्र्याक्टिभ देख्नको लागि। फोकस, यस्तोमा फोकस जान्छ, यसरी कोर्दै जानु होला। अब यहाँ यसरी विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला इलेक्ट्रोन 1 एसमा छिर्छ, त्यसपछि यहाँबाट 2 एसमा, 2 एस पछि 2 पीमा, 2 पी पछि 3 एसमा, 3 पी पछि यहाँ 3 पीमा, 3 पी पछि 4 एसमा, 4 एस पछि 3 डीमा, 3 डी पछि 4 पीमा, 4 पी पछि 5 एसमा, 5 एस पछि 4 डीमा, 4 डी पछि 5 पीमा, 5 पी पछि 6 एसमा, यसरी इलेक्ट्रोन भर्दै जान्छ। 4 एफमा, 4 एफमा भरिसकेपछि 5 डीमा, 5 डी पछि 6 पीमा, 6 पी पछि 7 एसमा, त्यसपछि 5 एफमा, 6 डीमा, 7 पीमा, त्यसपछि यता 6 एफमा, 7 डीमा, अनि यसरी 7 एफमा भर्दै जान्छ। सबभन्दा पहिला केमा अरे 1 एस, त्यसपछि 2 एस, त्यसपछि 2 पी, त्यसपछि 3 एस, यसरी भर्दै जान्छ। ल हेर्नुहोस् त, अब सबभन्दा पहिला कार्बनलाई कुन सबसेलमा भर्छ त? यस सबसेलमा 1 s 2, 2 s 2, 1 S पछि 2 एस, 2 एस पछि 2 पी, 2 पीमा गयो। अब पीको इलेक्ट्रोन, यो पी सबसेलको इलेक्ट्रोन राख्ने क्यापेसिटी कति त? 6। त यहाँ बाँकी त 6 छैन, दुईटालाई जोड्नुहोस् त, 2 2 4, अब 6बाट 4 घटाउनु कति बाँकी थियो? 2, यहाँ 2। अब यो केमा पर्यो, यो एसपी एलमा पर्यो। अब ग्रुप निकाल्नुहोस् त, ग्रुप निकाल्नका लागि यो दुईटालाई जोड्नु होला, माथिको इलेक्ट्रोन एस र पीको त कति भयो? 4। त यो 4 रोमन 4मा लेख्नु होला। त्यसपछि सब ग्रुप निकाल्नका लागि मैले तपाईँलाई सिकाएको थिएँ कि एस र पीको लागि ए सब ग्रुप लेख्नु होला, अनि डी र एफको लागि बी लेख्नु होला है। अब यहाँ एस र पीमा गएर इलेक्ट्रोन कम्प्लिट भइरहेको छ भने यसको लागि ए। त्यसै गरी पेरियड, अब पेरियड लेख्नका लागि यहाँ सबभन्दा हाइएस्ट कोएफिसिएन्ट कति त? गुणाङ्क 2, सेकेन्डमा परिहाल्यो। भ्यालेन्सी पनि अब अन्तिम यो एल कक्षमा पर्ने यसमाथि भयो, एस सबसेलको माथि र पी सबसेलको माथि भएको इलेक्ट्रोनलाई जोडेर निकाल्नु होला, 4 छ त यहाँ 4। त्यसै गरी ब्लक, कुन ब्लकमा पर्यो एलिमेन्ट, कार्बन कुन ब्लकमा त? यो यसको लास्ट इलेक्ट्रोन कहाँ गएर पुरा भयो त? पी ब्लकमा गएर, त्यसैले यो पी ब्लक है त। बुझ्नुभयो तपाईँहरू? बुझ्दै हुनुहुन्छ? गुड। अब त्यसै गरी अब म यहाँ 11 नम्बरको देखाउँदैछु। 11 नम्बरमा सोडियम आउँछ। सोडियमको सिम्बोल SYMBOL, symbol Na हुन्छ। अब फेरि मनमा यो नराख्नु होला, सर एनए कहाँबाट लेख्नुभयो? मैले तपाईँहरूलाई भनेको थिएँ तत्त्वहरू पढाउँदा कि यो सोडियम 11 नम्बरमा आउँछ, एनए कसरी भयो त? लेटिन नाम नेट्रियमबाट आएको हो, थाहा छ नि? ल अब इलेक्ट्रोनिक कन्फिगरेसन, यहाँ सोडियम 11 नम्बरमा आएकोले यसको एटोमिक नम्बर यहाँ 11 लेखियो। अब सुरु गर्नुहोस् त, सबभन्दा पहिला इलेक्ट्रोन केमा भर्छ त? 1 एसमा, यहाँ 1 s 2, त्यसपछि 2 s 2, 2 p 6, र 1 एसमा भरिसक्यो 2 एसमा, 2 एस पछि 2 पीमा, 2 पी पछि 3 एसमा। अब जोड्नुहोस्, 6 2 8 2 10, अब यहाँ 11 छ, 11बाट 10 गयो कति बाँकी? गुड, 1। यहाँ हुन त यस सबसेलको दुईवटा राख्ने क्यापेसिटी छ, तर एक मात्र बाँकी छ, त्यसैले 1। अब यहाँ छुट्याउनुहोस् त, यो के भयो, यो एलमा गयो, किनभने एलमा हेर्नुहोस् त एस र पी हुन्छ, एसपी, र यो परिहाल्यो केएलएममा। अब ग्रुप, किनभने अब तपाईँहरूको मनमा होला सर एममा त एसपिडिएफ 3वटा छ, तर यहाँ त यो त दुईवटा एलमा आइसकेपछि त बाँकी त एममा गयो नि त, एममा त एउटा एस त छ नि, त्यसैले एस आयो, यो एम कक्षमा पर्यो। अब ग्रुप निकाल्न लागि यहाँ एम कक्षमा मतलब लास्टमा जुन 3 एस भन्छ, यहाँ एस यो सबसेलको माथि कतिवटा इलेक्ट्रोन, एउटा फर्स्ट, रोमन फर्स्ट एउटा छ, त्यसैले ग्रुप फर्स्ट, अनि सबसेल हो ए, किनभने एस र पीमा इलेक्ट्रोन खतम भयो भने, कम्प्लिट भयो भने ए लेखिन्छ सब ग्रुप। त्यसै गरी पेरियड, पेरियड कसरी छुट्याउनुहुन्छ त? यसमा हाइएस्ट कोएफिसिएन्ट गुणाङ्क हेर्नुहोस् त कति छ, कति छ? ओ ल भाइले ठिक भने, गुड, भेरी गुड। थर्ड 3 छ त यहाँ थर्ड लेख्नु होला। त्यसै गरी भ्यालेन्सी कसरी निकाल्नुहुन्छ त? भ्यालेन्सी कसरी छुट्याउनुहुन्छ? अन्तिम सबसेलमा कति इलेक्ट्रोन छ त? फर्स्ट, त्यसैले 1 भयो। अब ब्लक कसरी छुट्याउनुहुन्छ? ब्लक छुट्याउनको लागि एकदम ट्रिक छ नि त। जुन तत्त्वको सबसेलमा यदि लास्ट इलेक्ट्रोन जुन सबसेलमा गएर भर्छ त्यो तत्त्व त्यही ब्लक अन्तर्गत पर्छ। यहाँ यसमा आएर कम्प्लिट भयो, त्यसैले यो पर्यो केमा त? यस ब्लकमा। बुझ्नुभयो त? बुझ्नुभयो? हो ल अब म माथिको मेटाउँदैछु। अब विद्यार्थी भाइ बहिनीहरू, म फेरि तपाईहरुलाई 13 नम्बरको देखाउँदैछु। 13 नम्बरमा अल्मुनियम पर्छ, एलुमिनियम। अब यहाँ यसको सिम्बोल एएल अनि इसी इलेक्ट्रोनिक कन्फिगरेसन एएल, 13 नम्बरमा परेकोले यहाँ 13 लेखियो। अब सबभन्दा पहिला इलेक्ट्रोन 1s मा जान्छ, 1s2 2s2 3 1s2 2s2 ए सरी 2p 2p6, त्यसपछि 2p पछि 3s। अब यहाँ रोक्नुहोस्, काउन्ट गर्नुहोस् त, 6 2 8 2 10, 10 आइसक्यो, 13बाट 10 कति बाँकी 3, त यो यसले त 3 लिँदैन, यहाँ 2 लिन्छ, 1s2 3s पछि, 3s पछि केमा गयो 3p मा, 3p। अब p को क्षमता कति 6, तर यहाँ कति बाँकी रह्यो 1, 1 लेख्नुहोस् है त। यो के कक्षामा पर्यो, केमा एस सबसेल। अब त्यसपछि कमा, यो एलमा त एसपी, त्यसैले दुईटाले लियो, 6 2 8 जोड्दा इलेक्ट्रोन 8 आउँछ नि, र एल कक्षमा 8 हुन्छ नि, एम यसमा 2 हुन्छ नि, एममा 18 हुन्छ नि, एनमा 32 हुन्छ नि, हो। अनि त्यसपछि बाँकी यो रह्यो केमा केएलएम, एममा एसपी, एममा एसपी पनि छ। अब जोड्नुहोस् त, ग्रुप निकाल्नु होला। ग्रुप निकाल्न मैले के सिकाएको छु कि अन्तिम सबसेलको इलेक्ट्रोनहरू के गर्नु जोड्नु होला। यसमा अन्तिममा एस र पी परेछ, त दुईटाले जोड्दा 2 + 1 बराबर कति 3, यो थर्डमा पर्यो, थर्ड ग्रुप रोमनमा लेख्नु होला। अब यसका लागि सब ग्रुप ए र बी कसरी लगाउने त, एस र पीमा गएर इलेक्ट्रोन कम्प्लिट भइरहेको छ भने त्यसको लागि ए सब ग्रुप लेखिन्छ भने डी र एफमा कम्प्लिट भएको छ भने डी के अरे बी लेखिन्छ। डी र एफलाई आएको छैन, बिस्तारै बिस्तारै आउँछ। त यहाँ यो एमा कम्प्लिट भइरहेको छ, पीमा, एस र पीको लागि ए। त्यसै गरी पेरियड, अब पेरियड छुट्याउँदा यसमा हाइएस्ट कोएफिसिएन्ट कति त 3, थर्डमा पर्यो। त्यसै गरी भ्यालेन्सी कसरी लेख्नुहुन्छ, भ्यालेन्सी पनि सेम मेथड हो ग्रुप जस्तै, जोडेर कति आयो अन्तिम सबसेलको इलेक्ट्रोनको सङ्ख्या 3, त 3 भयो। अब ब्लकमा हेर्नुहोस् त, यो कुन ब्लकमा पर्यो, पीमा गएर इलेक्ट्रोन कम्प्लिट भएको छ नि त, केमा गएर कम्प्लिट भयो त पीमा, त्यसैले पी ब्लक। कुन ब्लक भयो पी ब्लक। ल बुझ्नुभयो? ल लेख्दै जानु होला। अब यहाँ 11 नम्बर छ, यहाँ यसलाई फेरि म मेटेर तपाईँहरूको अगाडिमा म 19 नम्बर राख्दैछु है त विद्यार्थी भाइ बहिनीहरू। 19मा के आउँछ त पोटासियम। पोटासियमको सिम्बोल सङ्केत के अरे के, केल्भिन, सरी क्यालियमबाट आएको, लेटिनियम क्यालियमबाट आएको हो। अब इलेक्ट्रोनिक कन्फिगरेसन इसी के लेख्नु होला, यहाँ 19 दिनु होला, किनभने 19 नम्बरमा आउँछ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू बनाउँदै जानुहोस् त, 1s2 2s2 2p6 3s2 3p6। हेर्नु मैले किन दिएँ, यहाँ 19 छ, 1s 2s 2p 3s 3p अनि 3p, 1s 2s 2p 2p 3s 3p, 3p यहाँ 3p, त्यसपछि 4s। अब जोड्नुहोस् त, 6 2 8 6 14 2 16 2 18 1 19, यहाँ 3p पछि के आउँछ 4s, त 4s1। अब यो केमा पर्यो, यो एलमा पर्यो, यो एममा पर्यो अनि यो एनमा पर्यो। अब ग्रुप निकाल्नुहोस्। ग्रुपमा हेर्नु त निकाल्नको लागि अन्तिम सबसेलको सङ्ख्या कति त, अन्तिम सबसेलमा इलेक्ट्रोनको सङ्ख्या कति 1 छ, त फर्स्टमा पर्यो। अब एस र पीमा कम्प्लिट हुँदा त्यसको लागि सब ग्रुप के लेखिन्छ विद्यार्थी भाइ बहिनीहरू, मैले भर्खर सिकाएको छु ट्रिकमा, ए राख्ने। अब पेरियड कति त, हाइएस्ट कोएफिसिएन्ट कति छ 4, त फोर्थमा आयो। त्यसै गरी भ्यालेन्सी, ग्रुप र भ्यालेन्सी निकाल्ने ट्रिक सेम हो, यहाँ के लेख्ने त 1। त्यसै गरी अब यहाँ ब्लकको कुरा गर्नु पर्दा अब कुनै पनि तत्त्वको इलेक्ट्रोन जुन सबसेल अन्तिम सबसेलमा गएर कम्प्लिट हुन्छ, फिलिङ हुन्छ, भरिन्छ, त्यही त्यो तत्त्व त्यही ब्लकमा अन्तर्गत पर्दछ। यसमा आएर के भयो त पुरा भयो, त्यसले यो एस ब्लक। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? हो, र यसरी तयारी गर्दै गर्नुहोला। सरस्वती माताको दयाले तपाईँहरूको भविष्य राम्रो होस्, सरस्वती माताले आशीर्वाद प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु। किनभने तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ त राम्ररी गर्नुहोला, सरस्वती माताको नाम लिएर है, सरस्वती मातालाई स्मरण गरेर पढ्दै गर्नुहोला। अब यो यस ब्लकमा पर्यो, बुझ्नुभयो त? अब यसरी पोटासियम गरे जस्तै क्याल्सियमको पनि छ। केही प्रब्लम छ? एनी प्रब्लम? हो, गुड, भेरी गुड। यसरी नै तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोला।
अब आज यहाँ 20सम्म, 19सम्म, 20सम्म तपाईँहरूले यसरी नै बनाएर ल्याउनु होला होमवर्कको रूपमा। र त्यसपछि अब फेरि म साइन्स एपिसोड 20 को रूपमा पार्ट फोर्थलाई भोलि लिएर आउनेछु। तबसम्म विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला। र अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु, यो मेरो युट्युब च्यानल आशिष टिच हो, तपाईँहरू पढ्दै हुनुहुन्छ, मेरो च्यानलमा गएर भिजिट गर्नुहोला, आशिष टिच खोल्नुहोला, त्यहाँ भिडियोमा धेरै लिङ्कहरू छ, त्यहाँ गएर मेरो भिडियोलाई अन गरेर के अरे लाइक गर्नुहोला, सब्सक्राइब गरेर तपाईँहरू मेरो यो निःशुल्क अनलाइन प्लेटफर्ममा जोडिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो, यो टपिक इम्पोर्टेन्ट टपिक हो, विद्यार्थी भाइ बहिनीहरूलाई धेरै गाह्रो लाग्ने टपिक हो। विद्यार्थी भाइ बहिनीहरूको रिक्वेस्टमा र डिमान्डमा मैले यो पढाएको हो। तपाईँहरूको लागि विद्यार्थी 9 र 10 विद्यार्थीहरूको लागि एकदम सहज, एकदम इम्पोर्टेन्ट टपिक हो यो, पढ्नुहोला राम्ररी। 8मा यो सिलेबसमा छैन, त्यसैले 8 का विद्यार्थीहरूको लागि सेलको आधारमा, परमाणु संरचनाको आधारमा सिकाइयो, सेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्न सिकाइयो, पढाइयो र विद्यार्थीहरू गरियो पनि, बुझियो पनि। 8को लागि इम्पोर्टेन्ट छैन, त्यसैले विद्यार्थी भाइ 9 र 10को लागि स्पेसली इम्पोर्टेन्ट छ र 10को लागि त एसईहरूको विद्यार्थीको लागि भेरी भेरी इम्पोर्टेन्ट। यसरी तपाईँहरू पढ्दै गर्नुहोला। हस् त, गुड नाइट। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको जिन्दगीमा कहिले पनि केही कुरा कमी नहोस् भन्ने शुभकामना दिन चाहन्छु।